नमस्कार, एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्यको प्रस्ताव, फराकिलो सोच बनाएर नेतृत्व गर्न प्रधानमन्त्री ओलीलाई आग्रह। किसानमाथि चरम अन्याय हुँदा सरकार मूर्खदर्शक भएको उखु किसानहरूको भनाई, मक्सिर 27 गतेदेखि आन्दोलन गर्ने घोषणा। आगामी डिसेम्बर अन्त्यसम्ममा कोरोना भाइरस खोप तयार भइसक्ने बेलायतस्थित एस्ट्राजेन फार्मास्युटिकल्सका सीईओको दावी, खोपप्रति संसारकै चासो बढ्दो। र प्रिमियर लिग फुटबलमा आज लिभरपुललाई सिटीको चुनौती। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिमा निर्वाचित हुनुभएका डेमोक्रेटिक पार्टीका नेता जो बाइडेन र उपराष्ट्रपतिमा निर्वाचित हुनुभएकामा कमला ह्यारिसलाई बधाई ज्ञापन गर्नुभएको छ। आज बिहान ट्विट गरी राष्ट्रपति भण्डारीले उहाँहरूको कार्यकालमा नेपाल अमेरिका बीचको द्विपक्षीय सम्बन्ध तथा जनस्तरको मित्रता अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज बिहान ट्विट गरी निर्वाचनमा प्रभावशाली र ऐतिहासिक विजय प्राप्त गर्नुभएकोमा बाइडेन र ह्यारिसलाई बधाई ज्ञापन गर्नुभएको छ। नेपाल अमेरिका सम्बन्धलाई अझ सुदृढ गर्न नयाँ अमेरिकी नेतृत्वसँग निकटमा रही काम गर्ने चाहना पनि प्रधानमन्त्री ओलीले व्यक्त गर्नुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्यको प्रस्ताव राख्नुभएको छ। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित 5 नेताले सचिवालय बैठकको लागि सहमति माग्दै लिखित पत्र बुझाएको भोलिपल्ट प्रधानमन्त्री ओलीले नेता नेपाललाई भेटको लागि बोलाउनु भएको थियो। उहाँ भने स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्तलाई लिएर बालुवाटार पुग्नु भएको थियो। बालुवाटारमा 2.5 घण्टा भन्दा बढी भएको छलफलमा पार्टी विवादबारे कुराकानी भएको थियो। प्रधानमन्त्रीले लामै कुरा गरे पनि ठोस प्रस्ताव भने गर्नु भएन। एक नेताका अनुसार प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपणपछि झनै जोस बढेर गएको सुनाउनु भएको थियो। अपरेसनपछि झनै जोस बढेको छ, फुलेको जुगा कालो हुन थालेका छन्, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै छलफलमा सहभागी नेताको भनाइ छ। भेटमा वरिष्ठ नेता नेपालले भने फराकिलो सोच बनाएर नेतृत्व गर्न प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभएको छ। सिङ्गो देशको नेतृत्व गर्ने व्यक्तिले मसिनो कुराहरूमा अल्मलिन नहुने भन्दै उहाँले भन्नुभएको छ, कसले के भन्छ भन्नेतिर ध्यान नदिनुहोस्, तपाईँ के गर्नुहुन्छ त्यो भन्नुहोस्। उहाँले पार्टीलाई एकताबद्ध बनाएर लैजाने ठोस कार्यक्रम प्रस्तुत गर्न समेत आग्रह गर्नुभएको छ। भेटमा सहभागी स्थायी कमिटी सदस्य पाण्डेले छलफल लामै भए पनि ठोस निर्णय भने नजुटेको जानकारी दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोनाको कारण विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार सकिएकोले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको छ। अहिलेसम्म 1,36,216 जनाको उद्धार गरी स्वदेश फर्काइएको भन्दै सीसीएमसीले उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गरेको हो। विभिन्न देशमा रहेका नेपाली कूटनीतिक नियोगहरूले लगभग उद्धारको काम सकिएको जानकारी गराएपछि उद्धार उडान बन्द गर्न सरकारलाई सिफारिस गर्ने निर्णय भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले बताउनुभयो। कुनै देशबाट पुनः उद्धार गरी ल्याउनु पर्ने अवस्थामा नियमित उडानबाट नै ल्याउने व्यवस्था मिलाउनु पर्ने सीसीएमसीको निर्णय छ। यसैगरी सीमानाका हुँदै नेपाल भित्रन 13वटा प्रवेश बिन्दु रहेकोमा बैतडीको झुलाघाट नाका सुरु गर्ने निर्णय पनि भएको छ। यसैगरी केबल कार, जङ्गल सफारी र साहसिक पर्यटनको क्षेत्र खुल्ला गर्न पनि सरकारलाई सिफारिस गरिएको उहाँले बताउनुभयो।
होम आइसोलेसनमा रहेका कोरोना संक्रमितहरूको संख्या धेरै रहेको अवस्थामा स्वास्थ्य परामर्शको लागि स्थानीय तहका वडाहरूबाट स्वास्थ्यकर्मीले परामर्श सेवा दिन अनुरोध गर्ने निर्णय पनि सीसीएमसीले गरेको छ। यस्तै कूटनीतिक नियोगका कर्मचारीका परिवारलाई पनि नेपाल आउन दिने निर्णय गर्न मन्त्री परिषदलाई सिफारिस गरिएको उहाँले बताउनु भएको छ। उखु किसानहरूले मक्सिर 27 गतेदेखि आन्दोलन थाल्ने घोषणा गरेका छन्। उखु मिलहरूले गत वर्ष आफूहरूसँग किनेको उखुको बक्यौता भुक्तानीमा ढिलाइ गरेको भन्दै किसानहरूले मक्सिर 27 गतेदेखि आन्दोलन सुरु गर्ने घोषणा गरेका हुन्। आइतबार सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले सबै बक्यौता भुक्तानी नभई आन्दोलनमा जाने बताएका छन्। उखु किसान सङ्घर्ष समिति सर्लाहीका अध्यक्ष रामस्वार्थ राईले किसानमाथि चरम अन्याय हुँदा पनि सरकार मूकदर्शक भएको भन्दै आन्दोलनमा जानुको विकल्प नभएको बताउनुभयो। किसानको पसिनाको मूल्य नदिने उद्योगीहरूलाई सरकारले संरक्षण गरेको भन्दै राईले वर्षौं साल आफ्नो उत्पादनको पैसा माग्न काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने बताउनु भएको छ। मन्त्री भट्टले भन्नुभएको छ, बन्द भएका उद्योगको जायजथा बेचेर भए पनि किसानको रकम दिलाउने प्रतिबद्धता दोहोर्याउनुभयो। किसानको उखु किनेर समयमै रकम भुक्तानी नगर्ने उद्योगीलाई गिरफ्तार गरिने भन्दै उहाँले जसरी पनि समस्या समाधान गरिने बताउनुभयो। उहाँले न्याय दिलाउने भन्दै कृषकहरूलाई आन्दोलन नगर्न आग्रह गर्नुभएको छ। भारत सरकारले नेपाललाई भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका एक कार्यक्रमका बीच भारतले 28वटा भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको हो। नेपालको लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभयो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत क्वात्राले कोभिड महामारीको समयमा दुवै देशलाई एकअर्काको आवश्यकता रहेको बताउनुभयो। भारतीय सरकार र भारतीय जनताले नेपाललाई गर्ने सहयोग सकारात्मक सहकार्यको भावना भएको उहाँले बताउनु भएको छ। कोभिड संक्रमण सुरु भएदेखि नै दुवै देशले एकअर्कोलाई सहयोग गर्दै आएको र भोलिको दिनमा पनि सहयोग जारी रहने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्री ढकालले आफू अप्ठ्यारोमा भए पनि विगतदेखि नै सहयोग गर्दै आएकोमा धन्यवाद व्यक्त गर्नुभएको छ। मन्त्री ढकालले सहयोग प्राप्त भेन्टिलेटर उपयुक्त ठाउँमा पठाउने बताउनु भएको छ। संक्रमण दर बढ्दो अवस्थामा रहेको उल्लेख गर्दै उहाँले बढी सक्रिय संक्रमित र गम्भीर खालका बिरामी भएको ठाउँमा भेन्टिलेटर पठाउने बताउनुभयो। अहिले नेपाल, भारत लगायत विश्वभरि नै कोरोना महामारीको संक्रमण बढ्दो छ। नेपालमा दैनिक सयौंजनालाई संक्रमण भइरहेको छ। अहिलेसम्म तथ्याङ्क अनुसार 1,91,636 जनामा संक्रमण देखिसकेको छ। मन्त्रालयका अनुसार आजसम्म 1087 जनाको कोरोनाबाट मृत्यु भएको छ भने 1,55,114 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्यको प्रस्ताव फराकिलो सोच बनाएर नेतृत्व गर्न प्रधानमन्त्रीलाई नेपालको आग्रह। किसानमाथि चरम अन्याय हुँदा सरकार मुखदर्शक भएको उखु किसानहरूको भनाई। मक्सिर 27 गतेदेखि आन्दोलन गर्ने घोषणा। आगामी डिसेम्बर अन्त्यसम्ममा कोरोना भाइरस खोप तयार भइसक्ने बेलायत स्थित एस्ट्राजेन फार्मास्युटिकल्सका सीईओको दावी। खोपप्रति संसारकै चासो बढ्दो। र प्रिमियर लिग फुटबलमा आज लिभरपुललाई सिटीको चुनौती।
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत 1141 एवं छठ पर्वको पावन अवसरमा हाम्रा समस्त अधिकृत विक्रेता, ग्राहकवर्ग, शेयरधनी महानुभाव तथा शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना। Vijaya Steel, Vijaya cement, Duratex battery.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। मोटरसाइकल चोरी गर्ने 7 जनालाई जिल्ला प्रहरी कार्यालय चितवनले सार्वजनिक गरेको छ। भरतपुर महानगरपालिका स्थित भाटभटेनी सुपर स्टोर अगाडि कटहर चोक, नहर चोक, पावर हाउस चोक, विक्रम मार्ग लगायत जिल्लाको विभिन्न स्थानहरूबाट मोटरसाइकलहरू चोरी भएको घटनाहरूको अनुसन्धानको क्रममा 7 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा जिल्ला 12 करैया माई गाउँपालिका वडा नम्बर 5 घर भई हाल जिल्ला खैरिनी नगरपालिका वडा नम्बर 9 बस्ने वर्ष 28का विजय चौधरी, भरतपुर 3 बस्ने वर्ष 19का राकेश चौधरी, 12 कोल्हवी नगरपालिका 7 बस्ने वर्ष 24का महेश चौधरी, भरतपुर 11 बस्ने वर्ष 26का दिनेश गुरुङ र वर्ष 25का मनोज दराई रहेका छन्। उनीहरूको थप अनुसन्धान भइरहेको प्रहरी कार्यालयले जानकारी दिएको छ। यस्तै चोरीका मोटरसाइकल खरिद गर्ने व्यक्तिहरूलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ, जसमा चितवनका खैरिनी नगरपालिका वडा नम्बर 12 बस्ने वर्ष 24का समीर चौधरी र वर्ष 28का अमृत चौधरी रहेका छन्। उनीहरूबाट ग 10 प 9607 नम्बरको बजाज पल्सर 200 NS motorcycle, वास्तविक नम्बर ना 53 प 9764 प्रदेश 03 02 009 प 6829 नम्बरको सेतो केटिएम ड्युक 200 सीसी मोटरसाइकल, प्रदेश 3 3001 प 5226 नम्बरको 220 सीसीको मोटरसाइकल पाटपूर्जा खोलेको अवस्थामा मोटरसाइकल चोरीमा प्रयोग हुने औजारहरू, मोटरसाइकलको लक तोड्ने साँचो, साँचो बनाउने मेसिन आदि बरामद भएको छ। यसबाहेक बेवारिसी अवस्थामा फेला पारी अनुसन्धानको क्रममा रहेको मोटरसाइकल बा 56 प 5995 नम्बरको 200 सीसी केटिएम ड्युक मोटरसाइकल, ना 18 प 63 2 नम्बरको 150 सीसीको पल्सर मोटरसाइकल, प्रदेश 3 03 001 प 3496 नम्बरको 150 सीसी मोटरसाइकल, बा 81 प 5114 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकल रहेको छ। नारायणी नदी किनारमा जलयात्रा गर्न आउनेको चाप बढेको छ। चैतपछि ठप्प बनेको स्पिड मोटर बाटो कार्तिक 1 देखि पुनः सञ्चालनमा आएपछि आन्तरिक पर्यटक बढेका छन्। कोरोना कहरका कारण मोटरबोटले आधा सिटमा मात्र यात्रु राख्ने गरेका छन्। आयुष्मा मोटर बोट कम्पनीका अध्यक्ष विजयचन्द्र अधिकारीले आयुष्माले 3वटा मोटर बोट सञ्चालन गरेको बताउनुभयो। नदी अवलोकन गर्न आउनेको चाप बढ्दैछ। उहाँले भन्नुभयो, पुरै सिटमा राखेका छैनौँ, सकेसम्म एउटै परिवारलाई एउटै बोटमा राख्ने गरेका छौँ। आयुष्माको 8, 10 र 20 सिट क्षमताका बोटहरू सञ्चालनमा रहेका छन्। कम्पनीका उपाध्यक्ष गणेश थापाले काली खोलादेखि सानो गढीसम्म 46 किमी दूरीमा स्पिड मोटरबोट सञ्चालनको अनुमति पाएको बताउनु भएको छ। हालसम्म 2 करोड लगानी भइसकेको बताउनुभयो। रङ्गमहल रिभर ल्यान्ड प्रालीका सञ्चालक दिनेश डङ्गोलले हाई स्पिडको जेट बोट सञ्चालनमा रहेको बताउनुभयो। उहाँका अनुसार 20 सिटर जेट बोट प्रति घण्टा 80 किमी गतिमा दौडिन्छ। 10 सिटर जेट स्की 2वटा सञ्चालनमा रहेका छन्। छिटै 10 सिटरको आउटबोट इन्जिन चलाइने बताउनुभयो। रङ्गमहलको सप्तकोशीमा समेत बोटहरू सञ्चालनमा छन्। बोट सञ्चालकले बोटिङ गर्न आउनेलाई मास्क र सेनिटाइजर अनिवार्य लगाउन सुझाव दिएका छन्। पोखरा बस पार्क नारायणी पुल हुँदै नगरवनसम्म करिब 5 किमी दूरीसम्म मोटरबोट चल्ने गरेका छन्। 200 रुपियाँ शुल्क तिरेर करिब 10 मिनट चल्न पाइन्छ। परिवारसहित आउने क्रम बढ्न थालेको छ। चितवन महोत्सवका बेला 2057 सालमा पहिलो पटक नारायणीमा 2 मोटरबोट सञ्चालनमा आएका थिए। सूर्योदय सूर्यास्त अवलोकन गर्न नदी किनार आउने पर्यटक धेरै छन्।
संयुक्त 5 टोल विकास संस्थाका अध्यक्ष दीपक साई ठकुरीले नारायणीमा सञ्चालित मोटर बोटलाई व्यवस्थित गर्न लागि बताउनुभयो। निश्चित क्षेत्र निर्धारण गरी स्टेसन बनाउने पहल भइरहेको बताउनुभयो। उहाँका अनुसार 13वटा मोटर बोट सञ्चालनमा छन्। आयुष्माको 3, रङ्गमहलको 3, एमटिएसको 2, एचएसको 3 र अल्टिमाको 2वटा स्पिड मोटर बोट सञ्चालनमा छन्। उहाँका अनुसार मोटरबाटै चल्ने यात्रुले बुझाउने शुल्कको 10 रुपियाँ टोल सुधार समितिले लिने गरेको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना संक्रमणको जोखिमका कारण तिहारको समयमा देउसी भैलो खेल्ने अवस्था नआएपछि मादल व्यवसाय चौपट बनेको छ। कोरोना संक्रमणको जोखिमका कारण यो वर्ष तिहारमा गाउँका टोल टोलमा मादल बजाएर देउसी भैलो खेल्ने अवस्था छैन, जसको असर मादल व्यवसायमा पनि परेको छ। पोहोर वर्षहरूमा तिहारको बेला भ्याइ नभ्याइ हुने मादल व्यवसायीहरू व्यापार नै शून्य भएपछि अहिले फुर्सदमा छन्। त्यसो त अहिले ठुला चाडपर्व, स्थानीय मेला पर्वमा मादल बजाएर नाचगान गर्ने चलन पनि कम हुँदै गएको छ। यद्यपि बसन्तपुर क्षेत्रमा मादलको व्यवसाय गर्दै आएका व्यवसायी रिबो बहादुर कुल गत वर्षहरूमा 700 बढी मादल बिक्ने गरेकोमा यो वर्ष व्यापार निकै कम भएको बताउनुहुन्छ। कोरोना संक्रमणको कारण देउसी खेल्ने अवस्था नभएकोले व्यापार नै ठप्प रहेको उहाँले बताउनुभयो। बजार नभए पनि मूल्यमा कुनै पनि परिवर्तन नभएको व्यवसायी कुलुले बताउनुभयो। विगत वर्षहरू जस्तै 1300 रुपियाँदेखि सुरु भएर मादलको गुणस्तर अनुसार 8-10 हजारसम्मका मादल पाइने उहाँको भनाइ छ। यो वर्ष कोरोना महामारीले व्यवसाय चौपट भएको बहाना गर्न पाइने अवस्था भए पनि प्रविधिले भने मौलिक संस्कृतिमाथि नै धावा बोलिरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। संसारको मानव जीवनलाई नै त्राहिमाम बनाइरहेको कोरोना विरुद्धको खोप एक महिनाभित्र नै आउने दावी गरिएको छ। बेलायत स्थित एस्ट्राजेनेका फार्मास्युटिकल्सका सीईओले आगामी डिसेम्बर अन्त्यसम्ममा कोरोना भाइरस खोप तयार भइसक्ने दावी गर्नुभएको हो। नियमन गर्ने निकायहरूले अनुमति दिएमा डिसेम्बर लगतै खोप सर्वसाधारणले प्रयोग गर्न पाउने कम्पनीका सीईओ पास्कल सोरिएटले बताउनु भएको छ। साउथ चाइना मर्निङ पोस्टले एस्ट्राजेनेकाका सीईओ सोरिएटलाई उद्धृत गर्दै लेखेको छ, नियमनकारी निकायहरू निरन्तर हाम्रो तथ्याङ्क निगरानी गरिरहेका छन्। हामीले खोपको सबै काम सकिसक्दासम्म उनीहरूले पनि आफ्नो काम सके भने जनवरीदेखि हाम्रो खोप उपलब्ध हुनेछ। अझ डिसेम्बर अन्तिमदेखि नै सर्वसाधारणले खोप लाउन सक्नेछन्। बेलायतमा अक्सफोर्ड विश्वविद्यालयसँग सहकार्य गरी बेलायती र स्विडिस कम्पनी एस्ट्राजेनेका खोप निर्माणमा जुटिरहेका छन्। एस्ट्राजेनेकाले ल्याउने खोपप्रति संसारकै चासो बढेको छ। कालिका समाचारमा अब खेल समाचार। प्रिमियर लिग फुटबल अन्तर्गत आज राति साबिक विजेता टोली लिभरपुलले म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा गर्दैछ। सिटीको घरेलु मैदानमा हुने दुई टोलीबीचको खेल नेपाली समयअनुसार राति 10:15बाट सुरु हुनेछ। आजको खेलमा लिभरपुल जित निकाल्दै अङ्क तालिकाको शीर्ष स्थानमा उक्लने योजनामा छ। लिगमा 7 खेल खेलेको लिभरपुल 16 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। आजको खेलमा जित निकाल्दै लिभरपुल अङ्क तालिकामा आफूलाई बलियो बनाउने योजनामा छ। यता पछिल्लो समय लिगमा खराब प्रदर्शन गरिरहेको सिटी आजको खेलमा जित निकाल्दै अङ्क तालिकामा आफूलाई बलियो बनाउने योजनामा छ। आजको खेलमा जित निकाल्न सके सिटी अङ्क तालिकामा आफूलाई बलियो बनाउने योजनामा छ। लिगमा 6 खेल खेलेको सिटी 11 अङ्कसहित तालिकाको 12औं स्थानमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा वरिष्ठ नेता माधव कुमार नेपालसँग सहकार्यको प्रस्ताव फराकिलो सोच बनाएर नेतृत्व गर्न प्रधानमन्त्री ओलीलाई नेपालको आग्रह। किसानमाथि चरम अन्याय हुँदा सरकार मुखदर्शक भएको उखु किसानहरूको भनाई, मक्सिर 27 गतेदेखि आन्दोलन गर्ने घोषणा।
आगामी डिसेम्बर अन्त्यसम्ममा कोरोना भाइरस खोप तयार भइसक्ने बेलायत स्थित एस्ट्राजेन फार्मास्युटिकल्सका सीईओको दावी, खोपप्रति संसारकै चासो बढ्दो। र प्रिमियर लिग फुटबलमा आज राति लिभरपुललाई सिटीको चुनौती। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।